समस्या छ। मैले कैलाली जिल्लाको धेरै ठाउँमा यो सहकारीबाट सञ्चालित विद्युत छ, त्यसले गर्दाखेरि ठाउँ ठाउँमा मर्मत नहुने, मर्मत नभएर भोल्टेज कम हुने धेरै समस्याहरू मैले विगत कार्यकालमा पनि बेहोरेको हो। मैले के भनेको थिएँ भने उहाँ उपभोक्ता समितिहरूले सञ्चालन गर्न सकेन भने प्राधिकरणलाई ह्यान्डओभर गर्दा पनि हुन्छ र उहाँहरूबाट सञ्चालित हुने हो भने त्यसको सेयरिङको मेकानिजम छ, त्यसलाई चाहिँ मिलाएर यो भोल्टेज ट्रान्सफर्मर थप्नेदेखि लिएर चाहिँ कन्डक्टर फेर्ने सबै काम गरेर जुन अपग्रेडेसनको काम हो त्यसलाई तत्काल गर्नुपर्छ भनेर मैले विद्युत प्राधिकरणको बोर्डमा पनि भनेको छु र स्थानीय निकायका साथीहरू यहाँ पनि हुनुहुन्छ होला। यो भोल्टेज सुधार गर्नेदेखि लिएर सुधार गर्ने कामहरू तत्काल गर्नुहोला भन्ने म निर्देशन दिन चाहन्छु। धेरै समस्याहरू, भोल्टेजका समस्यादेखि लिएर धेरै समस्याहरू देखिन्छ। कोल्ड स्टोरेज, यो कृषिको क्षेत्रलाई चाहिँ धेरै कृषि उपजहरूलाई कोल्ड स्टोरेजमा राखेर बजार व्यवस्थापन गर्नको लागि कोल्ड स्टोरेजको विषय यहाँले उठाउनु भएको छ। ठाउँ ठाउँमा कोल्ड स्टोरेज राख्नुहोस्। कोल्ड स्टोरेजमा सरकारले 50% अनुदान पनि दिएको छ। स्थानीय निकाय अथवा प्राइभेट सेक्टरले पनि राख्न सकिन्छ। कोल्ड स्टोरेज बिना देशमा यो कृषि उपजहरूलाई व्यवस्थित गर्न सकिँदैन। मैले यस क्षेत्रको विषयमा धेरै राख्नुभन्दा पनि यहाँ तपाईँहरूको अगाडि धेरै व्यक्तित्व हुनुहुन्छ। हामी धेरै पनि ढिलो भयौँ, अरू पनि कार्यक्रमहरू छ। मैले केही विषयहरू, यो समसामयिक विषयहरू, राजनीतिक विषय पनि थोरै राख्न चाहन्छु। त्यसमा समृद्धिको लागि अब सरकार परिवर्तनको सरकार, यो अन्तरिम सरकारले अर्को सरकारलाई ह्यान्डओभर गरेर चुनाव गर्दैछ। त्यसपछि चुनाव पछिको सरकार कस्तो आउने? अब देशमा हिजोकै स्थिति कसैले चाहेको छैन। देशमा ठूलो परिवर्तन होस्, देशमा ठूलो समृद्धिको बाटोतिर अगाडि बढोस्, भ्रष्टाचार मुक्त होस्, सुशासनयुक्त होस् र सामाजिक न्यायमा सरकारले उत्कृष्ट काम गरोस् भन्ने चाहना सम्पूर्ण जनताको हो। यहाँ बसेर रोजगारी, यहीँ बसेर रोजगारी गर्न पाऊँ, विदेशमा जान नपरोस् भन्ने सबैको चाहना हो। त्यो चाहनालाई परिपूर्ति गर्न सक्ने, एउटा उज्यालो नेपाल बनाउन सक्ने एउटा नेतृत्व, युवा शक्तिहरूको नेतृत्व, नयाँ नेतृत्व, जनताले विश्वास गर्ने नेतृत्वको जरुरत छ। त्यस्ता नेतृत्वलाई तपाईहरूले चुन्नु तपाईहरूको दायित्व हो। हामी उज्यालो नेपाल भनेर हिजो यो बत्तीको उज्यालोलाई उज्यालो नेपाल भन्यौँ। हिजो धेरै अप्ठ्यारो थियो, लोड सेडिङको समस्या थियो, गाउँ गाउँमा बत्ती नै थिएन। त्यस्ता ठाउँमा बत्ती पुर्याएर उज्यालो बनाउने काम हामीले गर्यौँ। प्राविधिक समस्याहरू अहिले पनि केही छ, तर बत्तीको उज्यालोले मात्र देश सम्पन्न हुँदैन। एउटा क्षेत्र उज्यालो भएर देश सम्पन्न हुँदैन। हरेक क्षेत्रमा उज्यालो चाहिन्छ। हरेक ठाउँमा सुशासनको उज्यालो, गरिबी हटाउने उज्यालो, रोजगारी दिने उज्यालो, देशलाई समृद्ध बनाउने, सामाजिक न्याय दिने उज्यालो, उज्यालो हरेक ठाउँमा चाहिन्छ। त्यो भएको हुनाले नेपाललाई एउटा उज्यालो नेपाल बनाउने भनेको त्यसलाई सम्पूर्ण समग्र रूपले सम्पन्न बनाउने एउटा अभियान हो। त्यो अभियानमा तपाईहरू सहभागी भएर अगाडि बढ्नुहोला भन्ने मेरो अनुरोध छ। त्यो उज्यालो कसरी आउँछ त? त्यो उज्यालो एउटा व्यक्तिले ल्याउन सक्दैन, एउटा समूहले ल्याउन सक्दैन। हामी सबै मिल्यो भने त्यो उज्यालो ल्याउन सकिन्छ। देशमा नयाँ नेतृत्वको, जनताले विश्वास गर्न सक्ने, जनतालाई डेलिभरी दिन सक्ने, जनतालाई सुशासन दिन सक्ने नेतृत्वको तपाईहरूले चयन गर्नुपर्छ। चुनाव ठुलो कुरा होइन, चुनाव हुन्छ, चुनाव गर्नुपर्छ। त्यसपछिको सरकार कस्तो ल्याउने भन्ने चाहिँ महत्त्वपूर्ण छ। त्यसपछिको सरकारले पनि देशलाई समृद्ध बनाउन सकेन, त्यसपछि पनि यस्तै निराशा र आक्रोश जन्मिरह्यो भने देश कतातिर जान्छ थाहा हुँदैन। देशलाई स्थायित्व दिन अब राजनीतिक परिवर्तन भन्दा पनि देशलाई आर्थिक क्रान्ति, आर्थिक रूपान्तरण गर्ने नेतृत्वको जरुरी छ। त्यस्ता नेतृत्वलाई तपाईहरुले चुन्नुहोला। यहाँ कार्यान्वयनको ठूलो समस्या छ। हरेक ठाउँमा काम गर्न लगाउँछौँ, निर्माण व्यवसायले काम गर्दैन, निर्णय गर्दैन, धेरै ठाउँमा समस्याहरू छन्। अघि भन्नुभयो शिक्षा ऐन, कुन सालको शिक्षा ऐन अहिले पनि चलिरहेछ, कोइलेको ऐन अहिले पनि चलिरहेछ, वन ऐन अहिले पुरानै ऐन चलिरहेछ, सबै ऐन पुरानै चलिरहेछ। अहिले हामी नीति नियम कानुनमा अल्झेर काम गर्न सक्ने स्थितिमा छैनौँ।